दुईजना दिदीहरूले फिनाइलहरू अनि यो बाथरुमहरू सफा गर्ने सामग्रीहरू बेच्नु भएको छ। यहाँ त सरफ रहेछ, भाँडा धुने अनि फिनाइल रहेछ। अनि यहाँ चाहिँ समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासन, पर्यटकीय र समृद्धि कुस्मानगर भनेर यहाँ चाहिँ लघु घरेलु तथा साना उद्यमीद्वारा उत्पादित वस्तु भनेर प्रदर्शनी तथा बिक्री स्थल भनेर चाहिँ राख्नु भएको छ। दिदीहरू, यो हजुरहरूले आफै बनाउने हो?
हजुर, हामीले आफै बनाएको हो, तर थियो धेरै थियो, भ्याइसक्यो यति हो अब।
ए, अनि
संरक्षित।
हजुर, आमा समूह एउटा ग्रुपबाट उत्पादन गर्नुहुन्छ अनि बेच्नुहुन्छ।
खटाउनु भएको
ए
हामी दुईजनाले मात्रै उत्पादन गरेको।
ए, उत्पादन चाहिँ हजुरहरूले गर्नुभएको? ए, ठिक छ। अनि यो बोतललाई कति पर्छ त?
यसलाई 120, यसलाई 120, यसलाई 90।
90।
यो कपडा धुने साबुन, यो भाँडा धुने साबुन, यो पनि छ हामीसँग, पिताम्बर पनि छ।
ए हजुर, ए ल, आज अन्तिम दिन व्यापार चाहिँ कस्तो भयो त? राम्रो भएछ, खुसी हुनुहुन्छ? ल, उहाँहरू चाहिँ खुसी हुनुहुँदो रहेछ होइन। हामीले पनि सकभर यस्तो मेलाबाट यस्तो घरेलु तथा साना उद्यमीहरूले बनाएको यस्तो सामानहरूलाई चाहिँ किन्नुपर्छ, खरिद गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ होइन। बाहिरबाट आयातित चिजलाई कम गरेर हामीले चाहिँ यिनीहरूलाई चाहिँ खरिद गर्नुपर्छ। उहाँहरूले पनि केही मेहनत परिश्रम गर्नुहुन्छ, उहाँहरूको मेहनत परिश्रमलाई अलिकति महँगो भए पनि उचित पारिश्रमिक चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ। यहाँ चाहिँ धेरैजना आउनुभएको छ होइन। मैले यहाँ बाटोमा बसेर भिडियो खिचेको छु। ल दिदीहरू, ल धन्यवाद है। हस् ल।